जिल्ला सदरमुकाम डडेल्धुरामा रहेका सिंगार पसलहरूमा हिजो आज हरिया चुरा, मेहन्दी लगायतका अन्य सिंगारिक सामानहरूको राम्रो बिक्री भइरहेको कस्मेटिक पसल विक्रेताहरूको भनाइ छ। साउन महिना नजिकिएसँगै यी सामानहरूको बिक्री बढेको हो। हरियो चुराको मात्रै दैनिक 30,000 रुपियाँसम्म कारोबार हुने गरेको व्यापारीहरूको भनाइ छ।
व्यापार एकदम राम्रो बढेको छ यहाँ। वर्षभन्दा अलिकति 10% बढेको छ। बढ्नुको कारण यो हो कि अब यहाँ धेरै पसल छैन त्यस्तो होइन, थोडा थोडै पसल छ, त्यो खास बढ्नुको कारण त्यही हो। आजभोलि त यो साउनको महिना नजिक आउँदैछ। साउनको महिनामा हरियो पहेँलो चुडी धेरै रुचाउँछन् महिलाहरू, अनि हरियो बिन्दी, हरियो नेल पोलिस, हरियो लिपस्टिक सबै कुरा हरियो लगाउँछन् कि यो महिनामा। दिनमा हजुरको 30,000 जति पुग्छ फुटकर व्यापार, चुनाको व्यापार।
अहिले सब चुडाको सिजन हो, सब हरियो चुडा लगाउन आउँछन्। अब यो चाडबाडको अब यतिदेखि त हाम्रो चाडबाड सुरु भइसक्यो। अब महिलाहरूको राम्रै छ, व्यापार पनि ठिकै हुन्छ। अब बढी जसो चुडाको सिजन, हरियो चुडाको मात्र सिजन हो अहिले।
साउन महिनामा हरियो चुरा र पोते लगाउने प्रचलन आजकल फेसनकै रूपमा विकास भइरहेको छ। कलेजमा पढ्ने छात्राहरू समेत यसप्रति आकर्षित भएका देखिन्छन्। हरेक वर्षको साउन महिना महिलाहरूका लागि विशेष मानिन्छ। साउन महिना धार्मिक, सांस्कृतिक एवं प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने स्थानीय महिलाहरूको भनाइ छ।
साउनको महिनामा प्रायः जसो हिन्दू महिलाहरूले हरियो चुरा, हरियो पोते लगाउने चलन।
नारीहरूको लागि आफ्नो श्रीमानको आयु बढोस् भन्नका लागि र साउनको महिना हरियाली भएको उसले पनि पुरानो परम्परा अनुसार हरियो चुरा लगाउनुपर्छ भन्ने मान्यता हुनाले हामीले हरियो चुरा।
हरियो रङ प्रेम र स्वच्छ वातावरणको प्रतीक मानिन्छ। साउन महिनाभर हरियो रङको चुरा, हरियो पोते र हरियो टीका लगाउने चलनलाई प्राकृतिक सम्मानसँग जोडेर हेर्न सकिन्छ। साउन महिनामा हरियो पोते र रातो सम्मिश्रण गरी लगाइन्छ। अझ हत्केलामा जति बढी गाढा मेहन्दीको रङ बस्यो उति नै श्रीमानको माया पाइन्छ भन्ने जनविश्वास पनि छ। जिल्लाको मुख्य व्यापारी केन्द्र बागबजार, तुफान डाँडा, किर्तिपुर, स्याउले, पोखरा बजार लगायतका विभिन्न ठाउँबाट व्यापारीले हरियो चुरा र मेहन्दीको व्यापार गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट वीरेन्द्र जैरूको रिपोर्ट।